बल्ल छोड्ने भन्दा पनि।
पहिला अहिले तिमीले चाहिँ न्युट्रल हुन्छ अनि 1 2 3 4 चाहिँ पछाडि हुन्छ। कहाँ हेरिरहेको छौ? अगाडि पनि खुट्टाको भैँगे पार त। आज चाहिँ हाम्रो कति हो, डे 2 हो होइन। अब डे 1मा चाहिँ उसको के मिलाएको थिएन भन्दाखेरि यो क्लच छोडेको र थ्रोटलको कम्बिनेसन मिलाएको थिएन होइन। अनि उसले आफ्नो खुट्टा पनि यो फुट ब्रेकमा चाहिँ थिएन है त डे 1मा। अब आजकोमा चाहिँ डिटेलमा हामी झन् राम्रोसित हजुरहरूलाई खतरासित सिकाउनेछौँ है त। सुरुमा अब आज चाहिँ राम्ररी सुरु गरौँ। यसलाई चाहिँ क्लच भनिन्छ होइन, क्लच भइहाल्यो। यो अगाडिको ब्रेक, यो फुट ब्रेक, यो चाहिँ गियर होइन। अब हामीले सधैँ स्टार्ट गर्दा चाहिँ न्युट्रलमा राखेर स्टार्ट गर्नुपर्छ। खै न्युट्रलमा राख त। न्युट्रल चाहिँ यसको सबै अगाडि हुन्छ होइन। यसको गियरको कुरा गर्दा चाहिँ हाम्रो यो सुपर स्प्लेन्डर र हन्डा साइनको यो गियरको कुरा गर्दा चाहिँ यो अगाडि चाहिँ सबभन्दा अगाडि चाहिँ न्युट्रल हुन्छ अनि 1 2 3 4 चाहिँ पछाडि हुन्छ है त। स्टार्ट अफ गर त, स्टार्ट अफ त्यहीँबाट हो। हामीले चाहिँ सधैँ न्युट्रलबाट किन स्टार्ट गर्ने भन्दाखेरि अब डट बाइकहरूको चाहिँ तपाईँको यो गियरमा छ भने क्लच समातेर स्टार्ट हुँदैन, त्यही भएर होइन हामीले चाहिँ न्युट्रलमा राखेर सधैँ स्टार्ट गर्नुपर्छ है त। त्यही भएर यो क्लच नै समाउनु पर्दैन। ल स्टार्ट गर त, स्टार्ट भयो। ल क्लच समाउ, गियर हान त पछाडि ट्याक्क, पख पख, यो गाडी गयोस् अनि जाने है। ल उता उता बिस्तारै क्लच छोड, हो बिस्तारै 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 छोड त, छोडेर उता उता मोड है। हो एक्सलेटर पनि देऊ, अगाडिको ब्रेक छोड। छिटो छिटो छिटो। अगाडिको ब्रेक चाहिँ सधैँ दुईवटा औँलाले मात्रै है, धेरै नसमाउने है। त्यो छ। अब तिमीले के सिक्ने थाहा छ आज? क्लच कन्ट्रोल र थ्रोटल कन्ट्रोल मात्रै। त्यहाँदेखि यहाँ आउने ब्रेक हान्छौ, त्यो राइट, त्यहाँ राख राइट खुट्टा ब्रेकमा। ल आऊ यहाँदेखि बिस्तारै आऊ, रोक, आऊ रोक।
थ्रोटल दिने अनि बल्ल छोड्ने भन्दा पनि।
पहिला अहिले तिमीले सुरु सुरुमा सिक्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि एक्सलेटर अलिकति दिएर क्लच छोड्न थाल, पछि पछि बानी हुँदै हुँदै गएपछि चाहिँ हामीले पहिला यो दिएर यो गर्छौँ है त। त्यही भएर अहिले तिम्रो लागि चाहिँ थ्रोटल अलिकति दिने अनि त्यो छोड्ने। ल केही हुन्न, यहाँ ल्याएर रोक न, रोक, हो आऊ रोक। अगाडिको रोक्दा चाहिँ यो ब्रेक पनि हान्दा फरक पर्दैन है, तर अहिले चाहिँ खुट्टाकैले प्र्याक्टिस गर न। ल आऊ रोक, आयो आऊ, अब यहाँसम्म आऊ, ल रोक, आऊ आऊ सिधै आऊ, कुना कुनाबाट जाऊ। अब एक राउन्ड हान त, जाऊ, रोक रोक रोक। रोक्दाखेरि के गर्ने रे हामीले? होइन, रोक्दाखेरि के के गर्नुपर्छ? ल अब तिम्रै मुखबाट सुनौँ है त। ल के समाउनु पर्यो?
यो समाउनु पऱ्यो
क्लच पहिला समाउने अनि ब्रेक हान्ने होइन त। हो, किन हामीले क्लच समाउनु पर्छ? क्लच किन समाउनु पर्छ भन्दाखेरि स्टार्ट अफ हुँदैन है, नत्र हुत हुत गर्छ, स्टार्ट अफ हुँदैन भनेर चाहिँ क्लच समातेर ब्रेक हाने हो है त। ल आऊ बिस्तारै यताबाट आऊ। कस्तो फिलिङ भइरहेछ त अहिले? हिजो र आजमा कस्तो लाग्यो?
सुरुमा चाहिँ हल्का नर्भस फिल भएर अहिले पनि नर्भसै फिल भएर अनि कुदाउनु गएपछि अलिकति हल्का।
नर्भसै भइरहेछ होइन? ल आऊ बिस्तारै आऊ। मेन भनेको फर्स्टमा कन्फिडेन्स हुन हामीले जान्ने भनेकै यही क्लच र थ्रोटल मात्रै हो क्या, अनि ब्रेकिङ।
फर्स्ट टाइमै कुदाउनु।
ल आऊ आऊ आऊ। के भयो? अब ट्याक्सी नि त्यति रहन्छ होइन, तिमी यहाँदेखि यसरी यहीँ मात्रै खेलाउन खोज त सानो स्पेसमा। हो घुमाउ घुमाउ, हो त्यहाँबाट घुमाउ घुमाउ, हो अगाडि जाऊ, घुमाउ न घुमाउ, सकेसम्म घुमाउने मात्रै हो अहिले। अनि यो हल्का यो घुमाउनु थालेपछि एटमा जाने हामी। अहिले यहाँ गाडी साडी नभएको बेला चाहिँ घुमाउन ला हो क्या। गुड, यता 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 यता, यहाँ ल्याएर रोक त, हेरौँ, रोक। गुड, अहिलेसम्म ठिक छ है। रेस्ट चाहिन्छ एकछिन। ल आऊ, यहाँसम्म आऊ, यहाँसम्म आऊ। रोक रोक रोक, त्यहीँ रोक। यो ट्याक्सी जान्छ अनि घुमाउने। यता यता मोड्दै ल्याऊ, मोड्दै ल्याऊ बिस्तारै। ल घुमाउ, घुमाउँदै हेरौँ बिस्तारी बिस्तारी। हो भयो भयो भयो। ल फुल राउन्ड हानेर आऊ। ल जो खाली नै छ फुल गराऊ। प्रयास गर त एकचोटि बिस्तारी। यता आऊ, यता आऊ। के भयो? के भयो रे?
थाक्यो हल्का।
हँ
थाक्यो हल्का। हल्का थाक्यो।
थाक्यो? रेस्ट गर नि त एकछिन, रेस्ट। गुड। कहाँ हेरिरहेछौ? अगाडि बाटोमा हेर्ने हो है सधैँ। सकेसम्म फार फारबाट च्याप्न खोज त, सकेसम्म यता यताबाट च्याप्न खोज, यता यताबाट, अँ टाढाबाट टाढाबाट, सकेसम्म टाढा टाढाबाट घुमाउन खोज क्या। अनि आफै फिल गर न, अलिकति पर पुऱ्याएर घुमाउँछु भन्ने फिल गर त के हुन्छ? के भयो अहिले? ऐना घुमाएको र टाढाबाट घुमाएकोमा अलिक फरक आयो नि। अँ यहाँ घुमाउने हो क्या? कुन साइड घुमाउन सजिलो लाग्छ अरे? लेफ्ट हो? ल घुमाउ त हेरौँ।
लेफ्ट चाहिँ सजिलो हुन्छ, राइटमा होइन।
ल घुमाउन त घुमाउ, हेरौँ हेरौँ।
लेफ्ट मात्रै घुमाउ त ल, नन स्टप 3 राउन्ड। एक्सलेटर अलिक बढी भइरहेछ है सौरभ। अँ हो, गुड। मेन सिक्ने चाहिँ यो हो।
यो तान्दा तान्दा क्या औँला चाहिँ यस्तो गरे भयो औँला देखेको
के भयो अरे? औँला दुख्यो बाइक बढी कुदाएर।
यो ताना तानै गर्नु पऱ्यो नि त।
गुड।
लेफ्ट कति सजिलो हुन्छ उता भएर
ए ल लेफ्ट लेफ्ट घुमाउँदै हेरौँ ल यहीँ।
स्टन्ट हान्न जाने क्या धुलो उडाउन।
हो घुमाउ घुमाउ।
राखेन भने चाहिँ डर लाग्दैन।
तिमीले अहिले धेरै राम्रो कुदाइसक्यौ नि। खुट्टा नराखिकन घुमाउ न माथि चढाएरै। के भयो? पछाडिको ब्रेक हानिरहेछौ? हान पछाडिको ब्रेक। के भयो? एक्सलेटर लिऊ अब, भुइँ बढाएर त। अब ब्रेक नि छोड्दै, ब्रेक नि छोड न खुट्टाको, भुइँ पार त। क्लच छोड्दै एक्सलेटर बढाएर बढाएर क्लच छोड। ओ
हुँदो रहेछ त उकालोमा रोक्यो भने त।
जाउ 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 जाउ। सुरु सुरुमा त्यस्तै हुन्छ। तिमीलाई त्यो मैले पछि सिकाउने विचार गरेको थिएँ, उकालोको नि धेरै ल्याङ हुन्छ नि। अब भोलि पर्सि दिनमा चाहिँ हामी यो उकालोको देखाउँछौँ है साथीहरू, त्यही भएर भिडियोमा जोडिरहनु होला है। डे 1 र डे 2को फरक के भयो त सौरभ भाइ भन त?
डे वानमा त्यो स्टार्ट हुनै गाह्रो भइरहेको थियो, इनिसिएट गर्ने गाह्रो भयो अलिक। अनि अहिले डे टूमा चाहिँ मजाले भइरहेको त्यो चाहिँ कुनै कुनै चाहिँ बिग्रिरहेको, मोस्टली चाहिँ भइरहेको।
डे 2मा चाहिँ तिम्रो यो क्लच र थ्रोटल मिल्यो होइन?
मोस्टली कहिले काहीँ चाहिँ भइरहेको
मोस्टली मिल्यो, 70% जति मिल्यो भनौँ न। डे 1मा त कति कति मिलेको थियो?
20।
डे 1मा तिमी अलि अत्तालेर छोडिरहेको थियौ नि त होइन? डे 1मा कसरी छोडेको थियौ देखाउ त यहाँ। भत्त छोडेको थियौ डे 1मा होइन? डे 2मा कसरी छोड्ने रहेछ क्लच?
यति गर्ने, सुरुमा बटार्ने अनि हल्का पेस दिएपछि बल्ल छोड्ने।
के गर्ने रहेछ फेरि भनिदेऊ त।
मलाई थाहा छैन।
भन न भन, तिमीले आज कसरी कुदायो त्यही मात्रै भन्ने त हो नि।
सुरुमा चाहिँ हल्का छोड्ने अनि बटार्ने होइन, अनि हल्का अगाडि गएपछि बल्ल हातमा छोडिदिने, अनि
अँ अँ हो।
तर वानमा चाहिँ कन्ट्रोल गर्नु चाहिँ गाह्रै हुँदो रहेछ।
अनि 1मा तिम्रो यस्तो हो, 1मा बाइक हेभी हुन्छ, 2 हालेपछि अलिकति हल्का हुन्छ बाइक, अनि फेरि 3 हालेपछि झन् हल्का हुन्छ, बुझ्यौ?
हल्का हुन्छ।
त्यो हल्का हल्का हुँदै जाने हो क्या। तर तिमीले अहिले एकमै कन्ट्रोल गर्न सिक्यौ भने पछि सजिलो हुन्छ क्या। बाइक चाहिँ खास स्लोमा कन्ट्रोल गर्न गाह्रो हुन्छ क्या। फास्ट कुदा बेला कन्ट्रोल जसले नि गरिदिन्छ, स्लोमा कन्ट्रोल गरेर कुदाउन गाह्रो हो क्या बाइक। बढाएपछि त कुदिहाल्छ नि, अनि कहाँ गएर जोतिन्छ फेरि, हो कि होइन? अनि आज अलिअलि मोड्न पनि सिकियो होइन त, कर्नरिङ मोड्नलाई अलिअलि सिकियो।
घुमा घुमाउँछ
मोड्ने बेला चाहिँ के गर्नुपर्ने रहेछ त? कहाँ हेर्नुपर्ने रहेछ आँखाले?
रोडमा कहाँ लिएर जाने त्यहाँ
जता जाने त्यतै हेर्नु पर्यो, तल घोप्टिनु भएन होइन त। ल अब हामी अब डे 3मा चाहिँ हामी होइन तपाईँहरूलाई यो आज उसले उकालो पनि अलिकति प्र्याक्टिस गरिरहेको थियो होइन, उकालोमा स्टार्ट अफ भयो आज, हो कि होइन? अब हामी डे 3 डे 4देखि चाहिँ हामी तपाईँहरूलाई उकालोमा चाहिँ कसरी कुदाउने होइन, रोकेर कसरी उठाउने त्यो सिक्नेछौँ है त। त्यही भएर जोडिँदै गर्नु होला। हाम्रो यो सिरिज चाहिँ कन्टिन्यू आउँछ है। उसले लाइसेन्स ननिकालेसम्म आइरहन्छ, लाइसेन्स निकालेपछि रोडमा नि आउँछ है त। ल टिल then bye bye.
त्यो पछि सब प्लानहरू लाइसेन्स निकालेपछि प्लानहरू।
लाइसेन्स निकालेपछि हाम्रो प्लानहरू नि छ है त। ल बाई बाई।